अब अहिले हालै हाम्रो जेनजी आन्दोलनको क्रममा विभिन्न हिसाबले जुन धनजनको क्षति भयो, विशेष गरी मैले इन्सुरेन्स सेक्टरमा फोकस गर्दाखेरि ठुलै धनजनको क्षति भयो। त्यसमा सरकारी र प्राइभेट सेक्टरका सम्पत्तिहरू र व्यक्तिहरू जुन आन्दोलनकारीहरूको पनि मृत्यु भयो, यो दुवै हिसाबले चाहिँ ठुलै लस भएको हामीले महसुस गर्न सकिन्छ। नेपालको सायद यो यति ठुलो लस चाहिँ भूकम्पपछि र धेरै समयपछि आर्थिक हिसाबले र जनको हिसाबले दुवै हिसाबले लस भयो। त्यो हिसाबले पनि इन्सुरेन्सको अझ धेरै हिसाबले भन्दा घटना दुर्घटना एनी टाइम एनी समय आउन सक्छ। त्यो हिसाबले पनि कुनै पनि घटना चाहिँ हामीले 2 दिन अगाडिसम्म यसलाई परिकल्पना गरिएको थिएन, 2 दिनपछि चाहिँ यो एकाएक घटना घट्न गयो। त्यो भएर यो अनसर्टेन्टी र दुर्घटनाहरू र घटनाहरू चाहिँ जुनसुकै हिसाबले नै आउन सक्छ भन्ने हिसाबले अझै संस्थाहरूले विशेष गरी अर्गनाइजेसनहरूले आफ्ना कर्मचारीहरूको र आफ्नो सम्पत्तिको सबै सम्पत्तिको इन्सुरेन्स गर्न चाहिँ जरुरी छ। म इन्सुरेन्स घटना घट्दैन, हामी चाहिँ सेफ छौँ, यहाँनिर बाढी पहिरो आउँदैन भन्ने कुरा मात्रै नभएर यो जुनसुकै खालको जोखिमहरू चाहिँ रहने कुराको लागि अस्तिको घटनाले 23 र 24 गते घटनाले जुन देखायो त्यसले गर्दा पनि अझ इन्सुरेन्सको त्यो महत्त्व बढेको छ। र किन गर्न जरुरी छ भन्ने विषयमा चाहिँ हाम्रो सम्पत्ति नाश हुँदा फेरि त्यसलाई सिर्जना गर्नुपर्ने हुन्छ र त्यसलाई ठुलो आर्थिक हिसाबले व्यवहार पर्छ। र त्यो व्यवहारको चाहिँ हामीले फेरि ब्याङ्कबाट ऋण लिएको अथवा आफ्नो स्वपुँजीबाट लगानी गरेको चिज छ भने त्यो पुनः सिर्जना गर्नका लागि चाहिँ जोखिम हस्तान्तरण गरियो र इन्सुरेन्स कम्पनी मार्फत इन्सुरेन्स कम्पनीले रिइन्सुरेन्स, रिइन्सुरेन्सले रेट्रोएसेसन गरेर चाहिँ त्यो सबै रिस्कहरू पुलिङ गरेर चाहिँ त्यो भुक्तानी गरिएको अवस्था हो। लगभग भूकम्पमा पनि यो इन्सुरेन्स सेक्टरले 16 अरब जतिको भुक्तानी गरेको छ। त्यो हिसाबले पनि जस जसको इन्सुरेन्स गरेको छ त्यो चाहिँ क्षति पाउने सक्ने अवस्था छ भने इन्सुरेन्स नभएकाहरूको विशेष गरी सरकारी सम्पत्तिहरू, सरकारी भवनहरूको क्षति चाहिँ अब इन्सुरेन्स गरिएको छैन भने त्यो चाहिँ नपाउने अवस्था हुन्छ। त्यो हिसाबले पनि संस्थाहरूले चाहिँ संस्था इन्ट्याक्ट चल्न र संस्थामा लस हुनुबाट जोगाउनलाई चाहिँ बिमा चाहिँ अनिवार्य छ। यसको महत्त्व अझै बढेको छ। र संस्थाले गर्नुपर्ने इन्सुरेन्सहरूमा आफ्ना सम्पत्तिहरू विशेष गरी भवन, आफ्नो फर्निचरहरू, गाडीहरू, हैन, सवारी साधन सबैको, अनि त्यसमा रहेका क्यासको, cash in vault, cash in insurance, cash in transit सबै र आफ्ना सम्पत्तिहरू अन्य हिसाबले आफ्नो स्टक छ भने स्टकको र सबै भौतिक साधन जसलाई चाहिँ जसको मूल्य त्यो नाश हुँदा तपाईँले पैसा तिरेर किन्नुपर्ने हुन्छ र त्यो चाहिँ तपाईँले सिर्जना गर्नुपर्ने हुन्छ भन्ने चिजका सबै सम्पत्तिहरू, त्यो सफ्टवेयर होस् चाहे जुनसुकै चिज होस्, कम्प्युटर होस्, यस्ता सबै भौतिक साधन प्रपर्टी फेरि अफिस चलाउनु पर्दा चाहिँ फ्याक्ट्री चलाउनु पर्दा, उद्योग सञ्चालन गर्नुपर्दा चाहिँ त्यो चिज पुनः निर्माण गरेर चाहिँ तपाईँले सिर्जना गर्नुपर्छ र त्यसमा ठुलो लगानी लाग्छ भन्ने सबै सम्पत्तिहरूको बिमा गर्न सकिन्छ। हो, त्यसका लागि पनि यस्ता संस्थाहरूले, बिजनेस हाउसहरूले, कर्पोरेट सेक्टरहरूले, उद्योग धन्दाहरूले, कल कारखानाहरूले सबैले चाहिँ आफ्ना सम्पूर्ण प्रपर्टीहरूको इन्सुरेन्स गर्नुपर्ने हुन्छ र आफ्ना कर्मचारीहरूको पनि, कर्मचारीहरू केही कुनै कारणले दुर्घटना परे, कुनै कारणले बिरामी भए र त्यस्तै कारणले घटनाहरूको कारणले मृत्यु समेत हुन पुग्यो भने उसको आफ्नो लागि र आफ्नो परिवारको लागि पनि ठुलो आर्थिक रूपमा क्षति नहोस् र संस्थाहरूले त्यो परिवारलाई दिनुपर्ने रकम पनि इन्सुरेन्स कम्पनी मार्फत आओस् भन्नका लागि पनि औषधि उपचारका लागि लाग्ने ठुलो खर्च समेत बिमा कम्पनीहरू मार्फत हस्तान्तरण गर्न सकिन्छ। यो हिसाबले पनि बिमाको अझ महत्त्व छ र यो बेलामा अझ गर्नुपर्ने हुन्छ। र यो आपतकालीन अवस्थामा इन्सुरेन्स कम्पनीहरूमा जो जसले इन्सुरेन्स गर्नुभएको छ र उहाँहरूलाई म के भन्न चाहन्छु भने यो हकदाबी गर्दा विशेष गरी मृत्यु भएको छ केसमा व्यक्तिहरू आफन्तहरू मृत्यु भएको छ भने मृत्यु सम्बन्धी कागजपत्र, मृत्यु भएको प्रमाणपत्र, अनि त्यो पैसा कसले पाउनुपर्ने हो हकवालाको नाता प्रमाणित कागजपत्र सहित बिमाको डकुमेन्ट्स राखेर नजिकको ब्रान्चमा सबमिट गरियो भने इन्सुरेन्स क्लेमको लागि, जीवन बिमा क्लेमको लागि र उपचार खर्चको क्लेमको लागि त्यसरी अगाडि बढ्न सकिन्छ भने उपचार सम्बन्धी बिलहरू पेस गरेर छ भने सम्पत्तिहरूको लागि चाहिँ क्षति भएको सम्पत्तिको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। सर्वेयर मार्फत मूल्याङ्कन गरेर एक्सेस गर्ने र सर्वेयरले कति भएको छ त त्यो।
त्यसको लेखाजोखा गरिसकेर अनि लेखाजोखाको रिपोर्टसहित कम्पनीमा दाबी गर्न सकिन्छ। न पोलिसीहरू राखेर कुन विषयमा कस्तो लस भएको छ त्यसको लसको रिपोर्ट सहित कम्पनीमा सम्पर्क गरेर अनि थप विवरणहरू आवश्यक पऱ्यो भने कम्पनीले तपाईँलाई भन्छ यो यो विवरण राखेर सब्मिट गर्नुहोस् भनेर। हो, त्यो चिज विवरणसहित, त्यो विवरणसहित हामीले त्यसरी क्लेम गर्न सकिन्छ। क्लेम गर्न नेपालमा अत्यन्तै सहज छ र ठुलो क्लेमको हकमा सर्वेयर मार्फत क्षतिको यकिन गर्ने गरी र क्षतिको एक्सेस मूल्याङ्कन गर्ने गरी र त्यो सिर्जना गर्न कतिको लाग्छ र कतिको इन्सुरेन्स गरिएको छ त्यो आधारमा बिमा कम्पनीहरूले दाबी भुक्तानी गर्छन् र दाबी भुक्तानीको लागि अहिले प्रक्रिया सुरु गरिसकेको अवस्था छ र केही कम्पनीले त दाबी भुक्तानी गर्नलाई सुरु गरिसकेको, भेहिकल मेन्टेनेन्सहरूको लागि, उद्योग कल कारखाना स्टक, तपाईँको स्टक चाहिँ कतिको क्षति भएको छ, के के सामान थियो, बिल बिजोग कस्तो थियो, त्यो सहितको विवरणसहित राखेर इन्सुरेन्स कम्पनीलाई दिनुभयो भने इन्सुरेन्स कम्पनीले दिन सक्ने अवस्था छ। र अहिले क्षतिको हिसाब हेर्दा इन्सुरेन्स कम्पनीले रिइन्सुरेन्स गरेको, रिइन्सुरेन्स कम्पनीले पनि फेरि विदेशी कम्पनीसँग इन्सुरेन्स गरेको कारणले इन्सुरेन्स कम्पनीहरू भुक्तानी दिन सक्षम छन् भन्ने कुरा बाहिर आएकोले गर्दा इन्सुरेन्स गर्नेहरू चाहिँ एउटा एक हिसाबले ढुक्क हुनुपर्ने अवस्था छ भने इन्सुरेन्स नगर्ने साथीहरूलाई पनि अब एनी टाइम यस्ता जोखिमहरू आउन सक्छ, यो जोखिमहरूको मात्रा दिन प्रतिदिन बढ्दो छ। त्यो हिसाबले नै आफ्ना सम्पत्तिको सुरक्षित गर्ने र आफ्ना व्यक्तिगत जन र धन दुवैको इन्सुरेन्स गर्न म यहीँबाट यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्दछु।